आज के को मासु खान्छ तिमीहरू?
आज राँगा ढाल्ने।
राँगाको मासु खाने अरे यिनीहरू। यो चाहिँ आइँको मासु, यो चाहिँ कुखुरी काँको, प्लास्टिक लिएको छैन।
दाखेरि गोजीमा हालेर लग्ने।
भाइ, कुलो थुर्न आएको?
होइन।
के गर्न आएको?
तपाईँको मैले सब्सक्राइब गरेको।
ए लु, डेभिडले ल्याएको हेर्न। आमा, के हो रास हो तैँले त, बाफ्रे। भाइ, यता देखा तेरो अनुहार। यो के हो यो? हँ? लिपस्टिक लागि तैँले? तुमको क्या हुआ? तपाईँलाई नमस्ते अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो क्रिजु भ्लगमा। आज चाहिँ साथीहरू, म चाहिँ बिहेमा जान आँटेको। बिहेमा गएर होइन, त्यहाँनिर विभिन्न किसिमको आइटमहरू खानु पऱ्यो। त्यहाँ सुन्दै थिएँ मैले रोस्टहरू बनाउँछन् भनेर। रोस्ट चाहिँ मेरो फेभरेट हो क्या। रोस्ट खानको लागि भए पनि म चाहिँ जान्छु। त्यहाँ हामीलाई निम्तो चाहिँ नआएको होइन नि, आएको छ हामीलाई। तर म अघि एकचोटि एकलट चाहिँ घुमेर आएको, तर कोही थिएन क्या त्यतिखेर खानालाई। अनि साथी पनि थिएन, अब सबै उनीहरूको परिवार मात्रै खाँदै थिएँ। अनि म चाहिँ अब अहिले जान आँटेको, मम्मीहरू जानु भइसक्यो। अनि अब म जान्छु होइन घर, अनि त्यहाँ हेरौँ त्यहाँको माहौल कस्तो छ हेरौँ। फाइनली म चाहिँ बिहे घर पनि आइपुगिसकेँ। केटाहरू अघि आएर रेडी बसेका छन्। आज के को मासु खान्छ तिमीहरू?
आज राँगा ढाल्ने।
राँगाको मासु खाने अरे यिनीहरू। यो चाहिँ होइन प्योर बाहुन, यसले राँगाको मासु खान्छ। यसलाई सुहाएको होइन, सुँगुर खान्छस्?
मासुमा भेदभाव गर्दिनँ।
सो म पनि अहिले बिहे खाना चाहिँ आइसकेको छु। अब बिहेमा चाहिँ होइन केटाहरूसँग गएर खाने लाज लाग्छ खाइसकेको।
छैन।
मम्मीहरू पनि आउनुहुन्छ अरे। अब कतिखेर आउनुहुन्छ कि आइसक्यो? हाम्रो यहाँ आइसक्यो।
उता गएकै छुइनँ हौ।
यो अनुहार देखाउन आएको यो के होइन सक्यो। त्यहाँ चाहिँ हाम्रो खानते पिन्ते रहेको रहेछ, व्यवस्था मजाले गरेको रहेछ। केटाहरू चाहिँ अघि खाँदै पिँदैमा आइसकेको रहेछन्। अघि खोइ कति छिटो आएका यिनीहरू हो, यति हतार। सो यहाँ चाहिँ अब
म यहाँ भएपछि भन्छु।
कति छिटो आन्टी? के हो सबैभन्दा छिटो यति हतार सुँगुरको मासु खानलाई?
Monkey first last.
म पनि अब खानुपर्ने हुन्छ, भोक लाग्यो क्या। अघि एकचोटि आएको थिएँ खानालाई, कोही थिएन नि मेरो पाला फर्केर चल्दै थिएँ, अरू चाहिँ खाँदै थिएँ। सबैभन्दा सुरुमा चाहिँ गाउँको चाहिँ मै आएको थिएँ क्या। ए गर खायो भाइ, बिहान चाहिँ पाउनुपर्छ यहाँ। सुँगुरको मासु खान्नस्? अब म लाइन पनि यत्रो छ होइन, अब कहाँ बसेर खानु, उभिएर खानु के गरेर खानु? हँ? के अरे? अँ। के के को मासु खान्छ सर भन्नु त एकचोटि फेरि।
म मासुमा भेदभाव गर्दिनँ। मासुमा भेदभाव गर्दिनँ, म सब खान्छु।
ओके छ त।
जे पाक्छ।
सबैजनाले खाँदैछन् होइन। म चाहिँ खाना आँटेँ होइन, मैले त्यो ए माकुरी के ल्याएको च्याट यार, कुखुराको मासु ल्याएको छु, खसीको मासु खाँदिनँ क्या म। सो म चाहिँ यहाँ होइन यहाँनिर खाना आँटेको होइन। यो चाहिँ दाल रहेछ, अघि पनि आएको थिएँ खानै पाएँ, केही पनि छैन, लाज लाग्यो। डन्ने केटीहरू बसेको थिएँ होइन। यो चाहिँ आइँको मासु, यो चाहिँ कुखुरी काँको, अनि अलिकति उयो रहेछ ग्रेभी खालको, आइँको अर्को खालको।
अनि सागर भाइले पनि खाँदैछ यो आईको होइन भाइ, आईको मासु खाँदैछ, यसले पनि खाँदैछ।
खै के हो? मैले खाइनँ।
हेर्नु बाहुन भएर यति धेरै खाँदैन। अब यो त लटर पटर चना मटर परिकार पनि टन्नै रहेछ क्या। के के खानु क्या, के के खानु, के के खानु?
मारेन त। तपाईँले के खानुभयो कृष्ण दाई भन्नु त हामीलाई।
तिनचोटि थपेर खान्छु म आज।
ल मारे त अनि।
रोस्ट राम्रो छ। ल प्लास्टिक लिएको छैन,
ल फेरि गोजीमा हाल्नु लग्ने।
म चाहिँ बुढीलाई जान्छु भनेको क्या, प्लास्टिकमा हालेर।
टाइटल भएछ त्यसको। ओए भाउजूलाई आउनु।
ल माकुरी झुट बोल्छस् नि।
मासु झरिसकेको छ, मासु झरिसकेको छ। पक्र्नु यहाँ।
हामी चाहिँ फेरि पनि थप्न आँटेको होइन, अघिको लट चाहिँ सकियो होइन। यसले चाहिँ मासु धेरै लिएर आएछ क्या, अनि मलाई मासु पुलोभन्दा धेरै मासु खाँदैछ क्या त, हँ? अनि मासु त टन्नै ल्याएछ रोस्ट त, अनि गुडाम गुडुम हालेछ यसले, यसले चरालाई टिपे जस्तै टिप्दैछ। त्यही पनि अब हामी फेरि एक लट चाहिँ थप्छौँ होइन। सबैभन्दा धेरै हन्ताकाले यो गाउँको भनेको यही केटाहरू हुन्। बिहे त छोड्दै छोड्दैन केटाहरूले। जाने होइन थप्न, चलिदियो जाने होइन।
कहाँ म चाहिँ नजाने है, भरत सर जान्छ।
ओइ नभन्नु त्यस्तो यार, मलाई कस्तो खानु मन लाग्यो।
जान्नु नि, जान्नु नि त।
हँ हिँड्नु न केटा, एक्लै त कसरी जानु? मेरो थाल बोकेर लगिदिएर लग्दैन। दाजुहरूले भनेको मान्दैन, खान मन लागेको छ यार।
छिमेकीलाई लगाउनु न, छिमेकीलाई लगाउनु पर्दैन।
यसको बाउ खान्छ अहिले। अनि किन ल्याएन
के छ मेरो दाइ?
भाइ? पुलो थुर्न आएको के गर्न आएको त?
होइन दाइ, तपाईँको मैले सब्सक्राइब गरेको छु, लाइक पनि गरिरहेको छु।
ए हो, गुड।
हरेक भिडियो लाइक नि, स्टोरी पनि लाइक गरिदिन्छु।
ल भाइ ल, आइसकेछन् म्याक्रीहरू।
आउँदैन।
ओइ नबिने 5 खेप ल, 5 खेप खानु ल, कम्पिटिसन। डेभिड आएको छ त ऊ तेरो साथी, 5 खेप खान्छ नि यिनीहरू नि। लु डेभिडले ल्याएको हेर न, आम्मा के हो रास हो तैँले त, बाफ्रे। भाइ 5 चोटि ल हान्छेस्, 5 चोटि त हान्दैन मुली, च्यालेन्ज आज हान्दैन मुला, सुरुमा धेरै पर्सिन्छ तैँले। ओइ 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 हान्दे ल 5 चोटि चाहिँ हेरौँला होइन, हान्दैन म्याकुरी, के हुन्छ र। भरतले चाहिँ होइन अर्को थाल पनि मगाइसकेको छ यो होइन, उसले खान्छ अरे, अहिले हेर्दैछौँ न। खानाको लागि अर्को थाल पनि मगाएको छ एक्स्ट्रा होइन, कति खान्छ हेरौँ। खाना के हुँदैन, खाना यो मौका भयो गाउँमा फेरि बिहे आउँछ भन्दा, बिहे आउँछ भन्दा हात्ती त उहाँ बसिसकेको लिएर। ओ चन्द्रे ठुलो कुरा गर्ने नि फेरि, खाने भने खाने होइन भने आउट। मलाई चाहिँ होइन त्यो रोस्ट मन परेको कारणले थप्न लाज लाग्यो कि, अनि मैले चाहिँ मेरो गाउँ घर छिमेकी भाइलाई पठाएको छु रोस्ट दिनको लागि, रोस्ट र पुलो। अब मलाई त अलिकति लाज लाग्छ होइन, यो त केटाकेटी हो, त्यही भएर पठाइदिएको क्या मैले चाहिँ। म थप्दैछु अब। भाइ डेभिड, ए डेभिड आफ्नो काम गर्न, अर्को काम होइन। सो हालिदिँदैछ मलाई। हाम्रो मम्मीहरू पनि आइपुगेछन् हौ, यहाँ छन् हौ चट्ट खानालाई। हाम्रो दिदी घरबाट हेर्नु ल कत्रो ल्याएको
नदेखा न ला मजा छ। मभन्दा धेरै हो, मभन्दा धेरै। मकब्याङ गराउनु पर्ने।
के बनाउनु भयो?
मकब्याङ।
मकबाङ अरे, मुकबाङ। पुरा मोटे भाइले चाहिँ मासु तान्दैछ वहाँनिर, उहाँ कुखुराको मासु हो कि भैँसीको मासु पुरा है कि है गरेर तान्दैछ। उयो दाइ ठिक छौँ हामी? उयो दाइ ठिक छौँ? ल खानुपर्छ है। हेर्नु त यो भाउजूको पुलो कति छ हेर्नु, अनि मासु कति छ हेर्नु ल। ल ओ यता देखा तेरो अनुहार, यो के हो यो? हँ लिपस्टिक लाग्यो तैँले? ओ भैया क्या हुआ तुमको, क्या हुआ? सबै।
सो मैले चाहिँ पेट अघाउन्जेल खाइसकेँ होइन। मैले चाहिँ
देखाएको हो।
ओइ भाइ, खाने अब चट्ट हिँड्ने है बाहिर, यहाँ मान्छेलाई रमिता देखाउने होइन। यसले फेरि थपेर आएछ फेरि हो। अझै खाने कि भयो? खाँदा हुन्छ त अझै, के को लजाउनु हो? गाउँको पो बिहे हो त, आफ्नै पो बिहे हो त। भोलि पर्सि तेरो बिहे, तेरो भोलि पर्सि तेरो बिहेमा पनि हामी पनि खाउँला न होइन?
आफ्नै चाहिँ होइन। हुन्छ त।
बोलाउँदैस् नि मलाई जन्ती जाँदा।
बोलाइहाल्नु, बोलाउनु पर्छ, आइहाल्नुहुन्छ।
ओ आउनु भयो पुगेन, अझै खाने? त्यही मासु खानालाई यसले दाँत बनाएको देखाइदियो त भाइ।
फोनै गरिदिन्छु ल, मिस कल जान्छ।
हामी चाहिँ अब खाइसक्यो अरे, निक्लिसक्यौँ गाइस। अब यहाँ एकछिन डान्स हान्नुपर्छ होइन, डान्स हान्ने होइन? हो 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 हो। निकुमी भान्जा पनि आएछन्, जाउँ न भित्र जाउँ न। किन हो?
होइन, पठाइदिउँ कि।
ओहो के छ? मासु खान आएको सर पनि हो। सर कति खाने? रोस्ट पनि छ, भैँसीको मासु पनि छ। हँ?
तपाईँसँग बसेर खानुपर्छ, छुट्टै बसेर खानुपर्छ।
हँ? ल लाग्यो हामीले चाहिँ धेरै तिनचोटि थपिवरी हानिदिएको मासु। आज कि पुलाउ कम छ होइन, थालोभरि मासु मात्रै ज्यादा छ, सबैको हेर्नु कि गर, रोस्ट ज्यादा छ फेरि। हाँस्न हाँस्न त। सो म चाहिँ लाग्यो अब घरतिर होइन, खाइदिएर निस्केँ। ओइ पर्ख न, यहाँ आउन भनेको, ओइ पर्ख न। अब घर जानुपर्ने हुन्छ साथीहरू। यहाँ अब धेरै बिहेमा खाने मात्रै हो कि काम, धेरै बस्ने होइन। म चाहिँ टन्न पुलाउ सुलो मासु सासु खाएर पनि आइसकेँ। रोस्टहरू चाहिँ होइन ताता ताता रहेछ, ताता तातो खान पाइयो अनि मजाले खाइयो। त्यहाँ बिहेमा चाहिँ मैले के देखेँ भने नि साथीहरू, सबैको थालमा चाहिँ होइन पुलाउ चाहिँ कम यति यति पकाएको थिएँ, मासु चाहिँ धेरै क्या, आमा थालभरि मासु पसेको थिएँ। त्यहाँ आफै पस्किएर खाने चलन रहेछ त्यहाँनिर चाहिँ, त्यही मौका छोपेर हो सायद होला। आमा मासु त टन्नै पसेको थियो क्या, जसले पनि थालमा हेर्छु पुलाउ चाहिँ कम छ, मासु चाहिँ धेरै छ क्या। आमा खाना मान्छेले खाना चाहिँ हो, तर मैले पनि खाएन, त्यो खाएँ मासु त थोरै खाएँ, धेरै खाइनँ। अब चाहिँ साथीहरू म चाहिँ अनि फेरि अनि भोलि अर्को बिहेमा जानुपर्ने हुन्छ, अनि आज चाहिँ म गिफ्टहरू किन्नको लागि भनेर जाँदैछु। सो अहिले एकछिनको लागि हामी चाहिँ दमक गएर पनि आइसक्यौँ। भोलि चाहिँ मितिनीको बहिनीको इङ्गेजमेन्ट रहेको रहेछ बिर्तामोडमा। प्लेस ठाउँ त लोकेसन त अलिक थाहा छैन, अहिले एकछिनमा हामी लोकेसनहरू हेर्छौँ। अनि हामी चाहिँ मित बहिनीको लागि भनेर एउटा गिफ्ट पनि ल्याइसकेको छौँ। यो चाहिँ हाम्रो मित बहिनीलाई दिन आँटेको है। हेर्नु कस्तो राम्रो छ होइन। हामीले चाहिँ अस्ति गाडीमा आउँदा घर आउँदाखेरि बाटोबाट देखेको थियौँ, अनि सो मन परेर त्यही लिएको हामीले चाहिँ। भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु र भोलि चाहिँ हामी इङ्गेजमेन्टमा जाँदैछौँ। भोलिको भ्लगमा चाहिँ इङ्गेजमेन्टमा जाँदै गरेको म भ्लग बनाउँछु। सो त्यो भ्लग पनि हेर्न नभुल्नु होला। Okay, bye bye, take care.